Hello hello guys, good morning, bom dia, welcome to our vlog. हामी चाहिँ उठिसक्यौँ, मैले उठेर नुहाइधुवाइ गरिसकेँ अनि छोरीहरूलाई चाहिँ खाना खुवाइसकेँ अनि म चाहिँ लागिरहेको छु हाम्रो लागि ब्रेकफास्ट बनाउन।
बेबी फेरि जम्पिङ गर्यो, फेरि चोट लाग्छ नि फेरि।
ल अब ब्रेकफास्ट बनाऊँ है त सँगै बसेर।
किन लगाएको तिमीले? म त किन लगाएको? मजा लाउनुपर्छ ओके, चिसो छ ओके, मजाबाट हावाको चिसो छ, टाउकोमा टोपी लाउनुपर्छ ओके।
हजुर के
म दुध खान्न, कफी
अघि नै भन्नु पर्थ्यो, मैले चिनी हालिसकेँ दुधमा, केही हुँदैन।
ग्यास्ट्रिक हुन्छ यार, प्लिज यार नखानु, ग्यास्ट्रिक हुन्छ लास्टै।
पानी खानु नि तातो पानी एक गिलास।
खाइसक्यो, पानी खाइसक्यो, अघि नै खाएको। दुधलाई कफी नै खाँदैन, म छोडेको कफी।
अब अघि नै भन्नु पर्थ्यो कफी बनाउनु लाग्छु भनेपछि, अनि मलाई ब्ल्याक कफी बनाऊ भनेर।
ल ल ल ल खाइदिउँ त, खाइदिउँ ल। अब बासँग कुरा गर्ने हो।
ए राम्ररी तेलै उ भएर रहन्छ।
ए अब बासँग कुरा हेर नि, ड्याडी मिठाई गरेको किन, के गरेको तिमी त्यसो किन गरेको त्यसो?
रोटी।
नचलाउ केही पनि।
हाम्रो किचनलाई चाहिँ इग्नोर गर्नुहोस्, हाम्रो किचन एकदमै गेन्जागोल भएको छ। नास्ता खाने अनि बल्ल किचन सफा गर्ने हो हामीले।
के गरेको तिमीले?
रोटी।
टिकटक बनाउने?
ड्याडी एक घन्टा रोल बनाए हुन्छ?
ए अँ बा बिजी हुनुहुन्छ, बा चाहिँ मैतिर भयो।
फाइनल्ली हाम्रो नास्ता चाहिँ रेडी भयो। ल यो चाहिँ कफी अनि यो चाहिँ रोल, रोटी अन्डा रोल। ल ड्याडी आउनु,
Let's go, let's go, let's go, buddy. Let's go, buddy.
ल अब नास्ता खाउँ है त। Hello hello guys, welcome back. म चाहिँ राम्री भइसकेँ।
अनि हामी चाहिँ छतमा कपडा सुकाउँदैछौँ बुढाबुढी मिलेर।
म अट्छु छन्।
ए अर्सिन्छ ले न। अन्त म यस्तरी ठाडो परेर घामतिर त हेर्न सक्दिनँ सक्न त। Thanks, thank you my बुढा। I love my बुढा भेरी मच.
यतिमै जाने भयो के कहाँ सुकाउने अरू कपडा?
Daddy, I love my बुढा भेरी मच. हो कि नै?
एउटा अर्को ल्याउँदैन।
Ouch!
लाउनै पाउँदैनन् के, अनि त्यस्तै राख्न मात्रै हुन्छ।
Welcome back. यो हामी चाहिँ पार्कतिर। अपो होला भन्देऊ।
Hola.
त्यो बाई त्यो छोरीलाई बान जेल हुँदैछ यता।
ल जाऊ, गो। चाउ चाउ।
को कुन ब्रान्डको क्रिम हो सर? वाउ सेतो हुनुभयो त।
सनस्क्रिन हो, सनस्क्रिन,
यता फर्केर भन्नुहोस् त, कुन क्रिम रे?
सनस्क्रिन।
सनस्क्रिन। सनस्क्रिन लगा खाना रे बुढाले। घाम ताप्दै मस्त पार्कमा घाम ताप्दै, के ताप्दै?
फाले कि खाँदै फाल्दै गरे हो कि नखाइ हो कि।
घाम ताप्दै। हाम्रो चाहिँ अब के खाने कार्यक्रम हुँदैछ बुढो?
लाएर हुन्छ।
लारोन्जा। लारोन्जा के खाने रे? लारोन्जा भन्देऊ न। के छ नराम्रो मान्छेको अल्कोहल
बिनमा हालेर जाऊ,
ड्याडीले कति बेला दिनुहुन्छ भनेर
बिनमा हालेर जाऊ, छिटो जाऊ।
वेटिङमा चाहिँ बिचरा। ए बा दुधको बोतल फाल्दै कि। ओइ मुसी जाऊ टिपी गरेर ल्याऊ। बुनुले बुबु खा केमा खाने फेरि? तिमीले बुबु केमा खाने? बुबु खान परेन, जो बुबु बोतल लिएर आऊ प्लिज। तिमीलाई लारन्जा बहुत मनपर्छ हो? ओके, आज मामु सपिङ गरेर तिमीलाई लारन्जा ल्याइदिन्छु। ओके ओके, खानु म खाँदिनँ।
खानु लाग्यो कि बिनमा हालेर जाऊ,
म्याडमले पनि खाँदै हुनुहुन्छ पुरा।
जाऊ बिनमा हालेर जाऊ।
ड्याडी कस्तो फिल आइरह त नेपालमा? के त्यो हुन्छ नि त्यो पराल राख्ने के टाउकामाथि सुतेर है, मस्त सुन्तला बदम पनि हुनुपर्ने बुढो, हो कि नै?
कुङ्गा।
भुटेको त्यो ऊ हुन्छ त, ठेलामा भुटेको बदम हुन्छ त, त्यो बदम सुन्तला पट्टा गर्दा हो कि नै? यसले खाएको हेर्नु न, कस्तो मजाले खाइछिन्। छी। आज पार्कमा हामी मात्रै छौँ, हाम्रो फ्यामिली मात्रै छ यार यो पार्कमा।
अनि यहाँ चाहिँ मेरो माइतबाट फोन आयो, जहाँ कि मेरो भाइको बर्थडे थियो। बर्थडे चाहिँ खास हिजो थियो। हिजो चाहिँ हजुरबुवाको श्राद्ध परेर उसले केक काटेको थिएन। सो आज चाहिँ केक काट्दै यो अगाडि देखिएको चाहिँ मेरो सानमाको छोरी प्राची, अनि त्यो चाहिँ मेरो भाइ, यो मामाको छोरो साइडमा बसेको, यो नमस्ते गर्ने चाहिँ मेरो भाइ। खुसी भएन केटाकेटी सबै। अनि यहाँ चाहिँ मैले गएर पर्मिलालाई जोइन गर्दैछु।
तर त्यो आइने के सर्च गरिरहेको छु मैले पर्मिला भनेर, उहाँ तल भेटाएँ मैले पर्मिला थपलिया, अनि जोइन गरेँ तर त्यो आइने। अनि भाइ चाहिँ एकदमै खुसी भयो। उसको केक चाहिँ हामीले पब्जीको ऊ भएको गराइदिएको थियौँ। अनि यहाँ फेरि मेरो फोन अड्क्यो के हेर। अनि यहाँ चाहिँ रुक्मा दिदीको भ्लगमा आइन्छ, मेरो भ्लगमा आउँछौ भनेको पुरा अब एक एक गरेर फेस देखाउँछन् हेर्नु है। उसले चाहिँ मेरो क्यान्डल बले होइन भनेर पुरा क्यान्डल समातेर बस्या। यहाँ चाहिँ मैले परिचितलाई हिजो चक्लेट पाएन भनेर मैले तँलाई चक्लेट किनेर राख्दैछु, लोक यो ब्रान्डेड चक्लेट हो भनेर देखाएको छु। खुसी छन् जे होस् केटाकेटी। यसै गरी अब फेरि उता घर छोराको नि बर्थडे आउँदैछ। बाबाले मलाई त त्यत्तिकै राम्री छस् के चस्मा नलगा भनेर चस्मा खोल्न लगाइदिनु भयो, जहाँ कि म घाममा एक मिनट पनि हेर्न सक्दिनँ कि। यो चाहिँ मेरो सुविता सानमाको छोरो, कान्छी सानमाको छोरो, यो रातो ट्र्याक लाउने चाहिँ ऊ त्यो पूर्णिमा हो, ड्याडी हुनुहुन्छ साइडको चाहिँ पूर्णिमा हो। म त को को छन् भन्ने मेसो पाइनँ हौ। हिरो भइसक्यो भन्दैछ फेरि एउटाले, बलेन अब बल्दैन त्यत्तिकै।
ड्याडीको हात छिटो हाल।
अनि मैले चाहिँ त्यो माथिको अलिकति खोलिदिनुहोस् अनि बल्छ भनेर भनेछु। अब भन्छु बलेन भन्छ तितेले, अब मैले माथिको हल्का खोलिदिनुहोस् अनि बल्छ बाबा भनिदिन्छु। चिल्लाउँदैछु म। मम्मीले फेरि पुरा बकुलाले चरा देखे जस्तो झम्टिने। यो चाहिँ प्राची कति कति ज्ञानी भएर बसेकी छिन् प्राची। अब बल्छ, ऊ बल्यो।
के गर्यो यो के गर्यो?
हामीले चाहिँ ह्याप्पी बर्थडे टु you भन्दैछौँ। मेरो छोरी पनि, मेरो छोरीले नि ह्याप्पी टु you मामा भन्छ।
यहाँ के गर्यो? मामुलाई भन्नु, मामु म लाउँछु भनेर आफै लाउने हो त अनि।
यो चाहिँ बुके र केक पाएर खुसी छ भाइ। मा लगाएको रिबन खोल्न लाहा त्यसले, नखोली काट्दैनन् भनेर त्यत्तिकै काट भनिदिएको मैले। मेरो चाहिँ बाबा आउनुभयो छोरा चाहिँ, मम्मी चाहिँ यता साइडमा हुनुहुन्छ। अनि यसरी मेरो भाइको बर्थडे मनाइयो हिजो, मङ्सिर 11 गते मनाइयो। मेरो छोरीले ह्याप्पी बर्थडे टु you भन्दैछिन्। मङ्सिर 10 गते बर्थडे थियो, तर 10 गते चाहिँ हजुरबुवाको श्राद्ध परेको भएर चाहिँ मङ्सिर 11 गते चाहिँ उसले केक काटेको।
ल यसो गर्दै चाहिँ मेरो भाइको बर्थडे मनाइयो।
Hello hello guys, welcome back. हामी चाहिँ पार्कबाट फर्किसक्यौँ अनि घाम गयो नि त यहाँनिर, अनि सो म चाहिँ कपडा उठाउन आएको। अब चाहिँ लागौँ कपडा उठाउन है त। बल्ल एक लट भ्याएँ, एक लट अझै बाँकी छ है। ल एक लट लुगा चाहिँ तल पुरा मै त। ड्याडी यसो ढोकामा आउनु न, यसो ढोकामा आउनु त, अर्को लट लिएर आउँछु कि। कहाँबाट पानी आयो? चराले सुसु गर्यो क्या यार? ए होइन, ड्याडीको हात चिसो थियो। ओके, यहाँको कपडा उठाउन फेरि जाँदाखेरि झन्झटिलो हुन्छ कि साना नानीहरूको कपडा हुन्छ। सो फाइनल्ली कपडा उठाएर सक्यो। एउटा उहाँ टाढा रहेछ, मैले सकिनँ। सो त्यो ड्याडीले उठाउनुहुन्छ। यो लगभग लगभग चिसो चिसै छ यो कपडाहरू। यो कपडाहरू चाहिँ भोलि फेरि सुकाउनुपर्छ हामीले। कपडा त फेरि भोलि फेरि अर्को लट धुनै छ, त्यो चाहिँ सकिनँ कि एउटा निकाल्न। ल म चाहिँ कपडा लिएर घर आइसकेँ। ल हाम्रो चाहिँ नास्ता बनाएर नास्ता खाने टाइम सुरु भइसक्यो। कस्तो लाग्यो ड्याडी नास्ता? मिठो छ? छोरीकोमा चाहिँ एकदम प्लेन हो। कस्तो छ?
Water.
Wow छ। म चाहिँ एकदम थोरै लिएको। मिठो लाग्यो? ओके ल अब नास्ता खाउँ है त। Hello hello, welcome back. Albufeira चाहिँ सुनसान छैन है आज। उहाँ हेर्नुहोस् कति रमाइलो छ। म चाहिँ कन्टिनेन्टतिर हिँडेको सामान लिन, सब्जीहरू केही पनि छैन, सब्जी लिन हिँडेको खास फ्रुट्स र सब्जी। Let's go. यहाँ चाहिँ रमाइलो भइरह आज। खै के को रमाइलो हो? रमाइलो चाहिँ रोइला रमाइलो भइरहेछ यहाँ।
I can pick the best, right? Well, I can pick the sensible dancing slash crazy dancing.
आज त सबैलाई डान्सर भने सायद सबै नाच्ने हुनु होला। भाषा त खासै आउँदैन, अर्थ लाग्यो भने त जे अर्थ लाग्यो नि भयो। ओके अब चाहिँ कन्टिनेन्टी पुगेपछि भेटौँ है त। म चाहिँ सामान किनेर फर्किसकेँ। लास्टै गाह्रो भयो, धेरै भयो सामान पनि। सो अब चाहिँ सामान के के ल्याएँ भन्दाखेरि घर घर देखाउँछु। ड्याडी कराउँछन्, मैले एउटा चिज ल्याएको छु, त्यो देख्ने हो भने ड्याडी 100% कराउनुहुन्छ, तर फेरि त्यसको प्राइस सुन्ने हो भने फेरि काम डाउन हुनुहुन्छ। सो अब चाहिँ लागौँ घरतिर। Hello hello guys, welcome back. म चाहिँ आइसकेँ घर। अनि सामान भन्नुहुन्छ भने दुई झोला, दुई ढाई झोला आयो। यो चाहिँ लारेन्जा। मैले बाटोमा भनेको थिएँ ड्याडी कराउनुहुन्छ होला भनेको थिएँ, तर कराउनु भएन। मैले त्यो दुईवटा चिज चाहिँ के ल्याएको थिएँ भनेपछि छोरीहरूलाई बोतल ल्याइदिएको थिएँ पानी खाने। एउटा यो चाहिँ घर थियो, तर यो धेरै पुरानो भयो। त्यसपछि एउटा बोतलमा दुई बहिनी एकदम लड्ने कि, अनि यो पनि धेरै पुरानो भएको थियो, डिस्काउन्टमा पाएको भएर मैले चाहिँ दुइटीलाई एक घन्टा ल्याइदिएको। अनि सुन्तला, अनि यो चाहिँ
Apu
कस्तो मान्छे नि सानी छोरीलाई भनेर ल्याइदिएको, एउटा मात्रै ल्याएको छु। यदि उनले टेस्ट मिठो मानिन् खाइन् भने चाहिँ फेरि पनि ल्याउँछु मैले। अनि यो पालक, टमाटर, ब्रोकाउली, योचोटि मैले ब्रोकाउली दुइटा ल्याएँ। अनि स्पागेटी, बनाना, बेबी के बनाना, चाहिँ बनाना, प्याज। बेबीलाई अर्को पनि सरप्राइज छ। आँखा छोपी गर्नु ड्याडी बुन अप्पुको
आफू आफै जस्तो
आँखा चिम्मा गरेर म सरप्राइज दिन्छु। त्यसलाई त्यो सरप्राइज भए पुग्यो। मैले चाहिँ उसलाई यो पनि ल्याइदिएछु। अनि यो च्याउ चाहिँ डिस्काउन्टमा लागेको रहेछ, सो मैले 3टा प्याकेट ल्याएको छु। च्याउ 120मा लागेको रहेछ, अनि लिएर आएको।
यो आरईको बोतल हो के? ओके,
अनि
यो ग्रिन
यो
यो चाहिँ
कलर.
ग्रिन कलरको अप्पुको हेर त, काले कालो बनाए।
चिकन, यो चाहिँ किमावाला चिकन हो। सो नानीहरूको जाउलीमा हालिदिनु मलाई एकदम सजिलो हुन्छ कि पिसभन्दा यो किमावाला, त्यही भएर। अनि यो चाहिँ हामीलाई चिकन।
यो कति ग्रिन बोतल।
अनि त्यसपछि फर्सी, अनि यो चाहिँ वाइप्स, अनि एप्पल। बिल्कुल खाली भयो थियो फ्रुट्सको टोकरी, उचाल्न नसकिने गरेर भरियो ड्याडी। यो आलु सामान चाहिँ यति हो, सबभन्दा धेरै फ्रुट्स आयो। ल अब चाहिँ खाना बनाउने।
Like,